हजुरको मामाको होस आयो। बाबा बाबा
माइजू, मामा त बेहोस मात्र हुनुभएको रहेछ, हार्ट एट्याक भएको रहेनछ।
म ट्याग पनि होइन, हार्ट एट्याक पनि होइन, मात्रै फुल प्याक भएको छु। खाली चुरोटको डब्बामा खिल्ली प्याक भएको जस्तो छन्।
भयो, अब धेरै नबोल्नुहोस्, गाह्रो भइरह होला, पानी खानुहोस् अनि त्यसपछि आराम गर्नुहोस्। नानी हजुर अब आराम गर्नुहोस्, लास्टै कमजोर भइसक्नु भएछ।
आराम त गर्नु पर्यो नि कान्छी। यति तिमीहरूले मलाई केयर गऱ्यो भने छिट्टै च्याट हुन्छ म।
यति छिटै जानु हुँदैन के बाबा, माथि सिट नै खाली छैन। यदि सिट खाली भएपछि भगवान्ले हजुरलाई थाहा नै नभइकन लग्नुहुन्छ।
साउनी, साउनी, हेलो साउनी, फापरको पिठो आयो कि नै?
नानी हजुर मामाको केयर गर्नु, बाहिर कोही आउनुभयो जस्तो छ, म हेरेर आउँछु।
हस् माइजू।
हजुर भन्नुहोस् त। छ्या, कस्तो हेर्नु भएको? ए साँच्ची, अघि नै के भन्नुभएको थियो अरे?
केही पनि होइन, अस्ति त्यो फापरको पिठो ल्याइदिनु भनेको थिएँ नि, ल्याइदिनु भयो?
फापरको पिठो त आएको छैन। बरु फापरको पिठो भन्दा नि म छिटै काम लाग्ने मान्छे कि कसो हो?
ओहो, कस्तो मेरो मनको कुरै बुझ्यौ है। फापरको पिठो त यहाँ आउने एउटा बहाना मात्रै थियो। भन, आज जान्छौ कि भोलि?
एकैछिन ल, म भित्र गएर डिसिजन गरेर आउँछु। भान्जी, मामालाई नुन बिनाको चाउलो बनाएर दिनु है।
हस् माइजू, म गरिहाल्छु नि, चिन्ता नगर्नु।
सुन्नुहोस् त बाबा, म एकैछिन गोल्डन गेटसम्म पुगेर आउँछु, आफ्नो ख्याल राख्नु है।
छिट्टो आउने सानो, तिमी न बाँच्न गाह्रो हुन्छ।
पुग्न ढिला भए पनि फर्कन चाहिँ विद्युतको करेन्ट भन्दा पनि छिटो फर्किन्छु। हजुर टेन्सन नलिनुहोस् न बाबा।
आऊ है आऊ, जसरी पनि।
हुन्छ बाबा हुन्छ, म छिट्टै आउँछु। भान्जी, मामाको राम्रोसँग ख्याल राख्नु। ल हिँड्नुहोस् त, मैले त हजुरसँग आजै जाने निर्णय गरेँ।
मैले जे सोचेको थिएँ त्यही भयो। ल
ल हेर हेर, गाउँघर त खाली थियो थियो, सहर बजार पनि सबै खाली भएछन्। कारण के त? युवाहरू सब विदेश गए, बुढापाका मात्र बस्ने भए। ह्या जेसुकै होस्।
यसको नम्बर कता हो भने बाइक त यहीँ रहेछन्। ए यहाँमा रहेछ तपाईँको 886 रहेछ नि तपाईँ यहाँ। यस्तो नम्बर कहीँ पनि देखेको छैन भने मैले बाइकमा, कि गाडीमा हुन्छ कि सारीमा हुन्छ तपाईँको।
गर्नुभयो र यसरी कुखुरा बन्नु भएको?
होइन नानी, कुखुरा बनायो होइन नि म त, अनि यो एक्सर्साइज गरेँ नि बहिनी।
ए हो र, नमस्ते।
नमस्ते नमस्ते त गरेँ नानी, मैले चिनेन नि।
चिने पनि नचिने पनि के छ हल्ली खल्ली? अनुहार हेर्दा त बुढी भागेको जस्तो छ त हजुरको।
कहाँ हुन नानी, सबै ठिक छ, एउटा बेठिक छ नि।
बेठिक? त्यस्तो के चाहिँ बेठिक भयो दाइ?
उही त नानी, 8 पहिले गइसक्यो, त्यही त नि बेठिक मलाई।
के भयो त दाइ, असार लाउन अल्छीले भाग्यो होला, कार्तिक लागेपछि फर्केर आउँछ।
ठिक छ बहिनी, यसको उपलक्ष्यमा बहिनीले चिसो खानु जाउँ अब,
ए हो र दाइ, मलाई पनि कस्तो गर्मी भइरहेछ, जाउँ न त।
जाउँ
ए दाइ, उता चटपटे रहेछ, बरु चिसो भन्दा त चटपटे खाऊँ।
ल, जे खाउँ न त्यही नै खाउँ, चटपटै खाउँ न जाउँ।
दिदी एक प्लेट चटपटे बनाइदिनु न। ए हुन्छ नानी। म त चटपटे खान्छु, तपाईँ के खाने त?
म चाहिँ यो चाहिँ गोलपाप खान्छु म।
चटपटे रेडी भयो। ए हस् दिदी।
कस्तो मिठो छ यो गोलकप पनि। इन्डिया भन्दाखेरि त नेपालमै यस्तो रहेछ क्या त।
चटपटे पनि कस्तो मिठो रहेछ, खानु त।
त्यही त अलिकति चस्मे,
दिदीले जे भए पनि मिठो बनाउनु हुँदो रहेछ।
त्यही त नि। यसभित्र हाल्दाखेरि त कस्तो मिठो लाग्छ भने, खाउँ लाग्छ भने। इन्डियामा देखिन्थ्यो, नेपालमै रहेछ क्या गोलकप।
खानु न। तपाईँ अगाउनु भयो त्यो गोलपप खाएर?
अँ अगायो भने यो गोलकप खाँदाखेरि त कस्तो मिठो लाग्छ भने, कस्तो खाउँ लाग्छ मलाई।
चटपटे पनि मिठो बनाउनु हुँदो रहेछ।
तिम्रो जुठो एकदम मिठो लाग्यो कान्छी मलाई त।
त्यसो भए भोलि पनि खान आउने ल दाइ।
हुन्छ।
खै रमा आउने भने ध्यान। अस्ति मलाई खालि गफ माथि दियो, फुरुङ्ग उडायो। ए अर्जुन बाण हान्छु, तपाईँको भान्जीलाई म जसरी ल्याउँछु भन्थ्यो। बिहान फोन गर्दा फोनै उठाएन। अनि अस्ति बेलुका स्विच अफ थियो, बिहान फोन उठाएन। ए कसैको भर हुँदैन यहाँ, ए सबै त्यस्तै मान्छे हुन्। साउनी साउनी, एक बोतल चिसो ल्याउनु त, कस्तो गरिब भयो क्या।
साउनी, ए डेरीमा दुध पाउँछ?
हजुर, बिहान बजे थियो, अहिले बेला न कुबेला त छैन, सकिसक्यो दुध।
ए हो र। ओहो भिनाजु ढोक गरे।
भाग्यमानी, यहाँ बस। होइन यो कताबाट यो टन्टलपुर घाममा पुरै दुध किन्न न्युले यहाँ मलाई भेट्न हो कि दुध किन्न हो? के छ अनि हालखबर? सन्चै? गरिब मान्छे चिसो खाने?
ए भइहाल्छ नि, यस्तो गर्मीमा भिनाले चिसो दिएपछि खाइहाल्छ नि।
मेरो दिदी त राम्रै छिन् नि, त्यो भान्जी कस्तो अल्छिन लाग्यो क्या, म त तिन छक्क परेको छु। हुन त त्यसको बुवा पनि कहाँ गतिलो थियो, त्यो पनि गान्डै त हो। अब खुन राम्रो भए पो छोराछोरी राम्रा हुन्छन्। मेरो दिदी ठिक थियो नि त। अब हुन त्यो गान्डोसँग त बस्ने पनि होइन। अब भोलि पर्सि यो गइहाल्यो भनेर मैले कानमा सुन्नुपर्छ।
गइसके होइन, गइसके।
अनि के भन्छन् फेरि यो कोसँग गयो पहिले ती भान्जी?
कोसँग भनौँ, त्यही आलुलालले अस्ति फापरको पिठोको न्यु पारेर आएको थियो, लगे नि मोटरसाइकलमा सुइक्याएर त्यही बजियाले।
ए सुइक्याएर पो लगो त्यो बजियाले? तिमीले कसरी थाहा पायो भन त?
आफ्नै मामा माइजूको बारेमा थाहा हुँदैन र एउटै घरमा बसेपछि उनीहरूको आनी बानी चालचलन सबै थाहा हुन्छ नि।
हो त नि है, बुढी समेत भागे थाहा नपाउने त्यो मामा कस्तो गनेउलो रहेछ क्या, अगाडि पनि नदेख्ने पछाडि पनि नदेख्ने।
तीन पाने खाए पो देख्छन् त, एक दुई पाने खाएपछि कसरी देख्छन् त हिना मेरो मामाले। मेरो मामाको जिन्दगी र त्यही बफे नदीमा बस्ने गोइकीको जिन्दगी एउटै भएको छ बिना।
तिम्रो मामाको कुरा सुन्दा त 8वटा बिहा गर्छ नि त्यो गनेउलोले है। ल ल साली मेरो कुरा छोडिदियो, बरु भोलि पर्सि भेटौँला, गइहालौँ, अलिक काम छ है। ल
ल हुन्छ।
ए मलाई विश्वास छ। ल
खै त भान्जी, अहिलेसम्म त माइजू आएको छैन, कता गयो हो नि?
खै म त टिकटकमा भ्युज आएन भनेर मोबाइल हेरेर बसेको थिएँ, माइजू कता गयो नि थाहा भएन।
यत्रो समय भइसक्यो, एकपल्ट कल गर्नु त।
ए फोन गर्ने र मामा?
माफ गर्नुहोला, तपाईले फोन गर्नुभएको।
मामा माइजूको मोबाइल स्विच अफ भन्छ त, अब के गर्ने?
अब के गर्ने के गर्ने, ल ल म पछितिर जान्छु, घरतिर जाँदै गर्नु।
ल।
त कहाँ गएर आउनु भएको?
कहीँ होइन म
त्यो तपाईँको मेरो दिदी छ नि, तपाईँको त्यो भान्जी, यता सुन्नु, तपाईँको भान्जी छ नि, त्यो कुन चाहिँ बुढोसँग बसिरहेको छ लट्ठा दिँदै।
छोड्दै, म त्यो कुरो कसै कुरो सुन्दैन म।
कुन चाहिँको पाप गरेछु नि मैले, न बाउको माया पाउँछ न आमाको माया पाउँछ। हेर्न यो बाउको ताल यस्तै छ कि यिनीहरूको संसार।
होइन हो बहिनी, चटक्क परेर कताको साइद हो नि?
कता हुने नि दाजु, आज स्कुलमा बहिनीहरूको प्रोग्राम रहेछ, गएर आएको। अनि हजुर चाहिँ कता हिँड्नु भयो नि लखर लखर?
होइन कता लखर लखर भनौँ, यहाँ दिनभरिको यो गर्मीले गर्दा यसो त्यो डाँडामा हावा खान जान लाग्यो क्या।
ए हावा खान जानु लाग्नु भएको? ल ल जानु जानु।
होइन जान त जान्छु, यहाँ सुन न, त्यो हेलमेट डाँडामा अलिक चिसो हावा आउँछ क्या, त्यही जान लागेको।
ए हावा पो खान जानु लाग्नु भएको त्यहाँ हेलमेट डाँडामा?
अब त्यो त गाउँघरको हावा त्यति ठिक छैन, अनि माथि डाँडामा चिसो हावा आउँछ, त्यही अक्सिजन खान जान लाग्यो क्या।
ल ल जानु जानु।
अनि यहाँ सुन न, अब त्यो उसको त्यो यो जुङ्गा दाढी नभएकोसँग तिम्रो यसो कुराकानी चल्छ अरे हो, त्यो स्याङताङ भन्ने चिन्छौ?
अँ चिन्छु,
अनि अलिअलि चिन्छौ कि धेरै चिन्छौ?
अलिअलि मात्रै चिन्छु,
ए भनेपछि अब तिमीहरूको अलिअलि त्यहाँ कुराकानी हुने रहेछ।
अलिअलि हुन्छ, धेरै त हुँदैन।
के अलिअलि हुनु, उसले 8वटा बुढी ल्याएर अर्को बुढी भएर गएपछि फेरि तिमी पनि त्यही नलाग है, फेरि लाग्ने होइन त्यस्तासँग। कुरो बुझ्यौ?
अँ मलाई हतार छ, म जान्छु है।
कुरो त बुझ्यौ? ए हतार भयो, एकछिन दाइसँग कुरा गर्नु तिमीले हतार भयो, मलाई पनि हतार छ त। अब हतार भएर के गर्नु, भर्खर भेटघाट भएको छ होइन। अब ठिकै छ, मैले कुरा यस्तो गरेँ क्या, त्यस्तासँग नलाग्नु, लाग्यो भने भोलि घरबार बर्बाद हुन्छ, घरबार होइन। अब त्यसले 8वटा ल्याएको छ, तिमी 9वटा हुन्छ,
उसको आठवटा ल्याए पनि अनि बुढी घरमा छैन रहेछ त एउटा पनि।
ठिकै छ नि त। 8वटा बुढी अरू ठाउँ गयो भने त त्यो अहिले वडा कार्यालयमा त्यो विवाह दर्ता खारेज होला त, त्यो हेरेर जानु नि। अब मैले नजानु भनेको त छैन, त्यही पनि अब अहिलेको जमाना मान्छे कोही राम्रो भेटिन्न, ए नानी त्यसमा नजाऊ भनेर तिमीले सुझाव सल्लाह दिया हो क्या।
होइन, उसँग जान्छु नै भनेर त मैले सोचेको छैन, तैपनि उसको दुईटा दुईटा छोरी छ रे।
ए दुईवटा छोरी रहेछन् भनेर तिमी आफै भन्ने, तिमीले जाने मन त रहेछ नि। त्यो दिनको दिन ढलेको ढलेको छ, कुन दिनमा त्यो हटाएर होला र अनि खाउली यति राम्रो जवानीमा एकल आइमाईपछि अनि भत्ता खाउली, त्यही भत्ता खान भने त अनि त्यो हतार भयो होला तिमीलाई।
खाए खान्छ, तपाईँलाई के टाउको दुखिरहेको?
मेरो टाउको दुख्यो भने आऊ त।
सम्पत्ति टन्नै रहेछ, म खाँदै बसौँला, तपाईँलाई के चासो?
हो यो ए ल भन भन के छ?
मान्छेलाई ढिलो भएको बेलामा।
एकछिन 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 यहाँ सुन न मेरो, यो कलियुगमा मान्छेले राम्रो भन्नै हुन्न क्या, नराम्रो भनेपछि उनीहरू खुसी हुन्छन्, ए त्यो बुढो, त्यो 80 वर्षको बुढो कहाँ तिमी गएर यो राम्रो जवानीमा एकल आइमे भएपछि मलाई राम्रो लाग्छ त? तिमीलाई भनेको हो नि के गरे ए राम्रो पनि हुँदैन यार।
मान्छेले ढिलो भएको बेलामा ल्याङ ल्याङ।